सभा अध्यक्ष यस विद्यालयका प्रबन्ध निर्देशक विकास बहादुर सिंह दाजु, यस गोल्डेन एबीसी एकाडेमी बाँके हाई स्कुलको प्रिन्सिपल मधु मेमज्यू, त्यसै गरेर उद्योग व्यापार सङ्घ केन्द्रीय कमिटीका केन्द्रीय सदस्य तथा नेपालगञ्ज उद्योग व्यापार सङ्घका निवर्तमान अध्यक्ष अब्दुल वाहिद मन्सुरीज्यू, त्यसै गरेर हाम्रो दैनिक नेपालगञ्जका प्रबन्ध निर्देशक, संवाददाता र सञ्चार क्षेत्रमा धेरै समय लामो समयदेखि सेवा गर्दै आइरहनु भएको आदरणीय दाजु झलक गैरेज्यू लगायत हाम्रो तमाम सञ्चारकर्मी दाजुभाइ दिदीबहिनीहरू र विभिन्न क्षेत्रबाट पाल्नुभएको देशमा आसीन महानुभावहरू र यस विद्यालयमा विशेष गरेर यो हाम्रो क्षेत्रको एकदमै महत्त्वपूर्ण विद्यालय हो। यो विद्यालय किनभने यहाँ धेरै वडाको विद्यार्थीहरू यहाँ पढ्छन्। उहाँहरू सम्पूर्ण अभिभावकज्यूहरू वार्षिक उत्सवको यो शोभा बढाउनको लागि पाल्नुभएको सम्पूर्ण अभिभावकज्यूहरू, छात्र छात्राज्यूहरू र शिक्षक शिक्षिकाज्यूहरूको अथक प्रयास गरेर एउटा राम्रो नागरिक बनाउनमा तपाईँहरूले जुन अथक भूमिका निर्वाह गर्नुभएको छ, सम्पूर्ण जनशक्ति कर्मचारी, अब यो वार्षिक उत्सव 16औं वार्षिक उत्सव समारोहमा जुन प्रस्तुतिकरणहरू हामीले देखेका छौँ, यसले हामीलाई विश्वास भएको छ। हामी पनि शिक्षाको क्षेत्रमा संलग्न व्यक्ति भएको कारणले यो अतिरिक्त क्रियाकलापमा पनि यो विद्यालय धेरै नै अव्वल रहेछ र पठन पाठनको विषयमा पनि म आफै यस विद्यालयको अभिभावक भएको कारणले मैले मेरो बच्चाहरूको कपीहरू धेरै सबै विषयको चेक गर्दाखेरि यहाँको पठन पाठन पढाइको तरिकाहरू धेरै राम्रो मैले पाएको छु र आज मैले धेरै समय बाहिरको कार्यक्रमहरूमा मैले समय दिँदैन। आज मैले विशेष अब आज गोल्डेन एबिसीमा बालबालिका मेरो बच्चाहरू मेरो वडाको धेरै अभिभावकहरू यहाँ हुनुहुन्छ र बच्चाहरू पनि धेरैजना पढ्छन्, त्यस कारणले म यहाँ आउनै पर्छ भन्ने हिसाबले म आज धेरै समय यहाँ बिताएको छु। र विकास सर पनि म 18-19 वर्षको उमेरदेखि नै मैले उहाँलाई चिन्छु। विकास दाईलाई उहाँ शिक्षाको क्षेत्रमा लामो समय सङ्घर्ष गरेको र धेरै आफ्नो चाहिँ आयामहरू दिएको व्यक्तित्व हुनुहुन्छ र यो विद्यालयले बहुत धेरै दक्ष जनशक्ति, बहुत राम्रो राम्रो नागरिकहरू उत्पादन गरिसकेको पनि छ र आगामी दिनहरूमा पनि तपाईँहरूले जसरी चाहिँ यस्तो पानी परेको बेलामा पनि यति धेरै सङ्ख्यामा उपस्थित भएर यो 16औं वार्षिक उत्सवलाई समारोहलाई सफल बनाइदिनु भएकोमा म मेरो वडाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, 7 नम्बर वडाको सम्पूर्ण टिमको तर्फबाट र एउटा अभिभावकको नाताले अभिभावकको तर्फबाट सबैजनालाई म एकदम धन्यवाद ज्ञापन गर्न चाहन्छु। शब्दहरू मन्तव्यहरू व्यक्त गर्न दिनुभएकोमा म आभार, कृतज्ञता र धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो विद्यालय गोल्डेन एबिसी एकाडेमी बाँके यसको म शुभचिन्तक पनि हो, अभिभावक पनि हो र छिमेकी वडाको वडा अध्यक्षको नाताले पनि लागि म सधैँ तत्पर र तयार रहनेछु। मेरो ऊर्जा यो विद्यालयको लागि सधैँ सधैँ म काम गर्न तत्पर भएर साथ र सहयोग दिनेछु भन्ने पनि आशा र विश्वासको साथ मैले तपाईँहरूबाट बिदा हुन्छु। सबैजनाको उज्जवल भविष्यको कामना गर्छु, सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु र वार्षिक उत्सवको यो समारोहमा म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।